दर्शकवृन्द, आजको भिडियो प्रधानमन्त्री केपी शर्मा ओली जन्मिनु भएको जिल्ला तेह्रथुम गएर बनाएको छु। भिडियो पुरा हेर्नुहोला र मन परेमा लाइक अनि सेयर गर्नुहोला। आफूलाई लागेका प्रतिक्रिया कमेन्टमा व्यक्त गर्नुहोला। सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, म अहिले तेह्रथुममा आइपुगेको छु। तेह्रथुमको अठसाई गाउँपालिका वार्ड नम्बर 4 युवामा आइपुगेको छु र यो भूमि चाहिँ सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीको जन्मभूमि पनि हो र यहाँ चाहिँ अहिले हेलिप्याडमा म उभिरहेको छु, जुन चाहिँ भर्खरै निर्माण गरिएको हो। प्रधानमन्त्री जन्मिनु भएको घरको परिक्रमा गर्नुको साथै प्रधानमन्त्री सानो छँदा प्रत्यक्ष देख्नुभएका एकजना वृद्धसँग पनि कुरा गरेको छु। बुवा नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार। तिलबहादुर गहतराज।
तिलबहादुर गहतराज हजुरको नाम। जस्तो अब तपाईँ त अब अलिकति उमेरमा पनि पाको भइसक्नु भएको छ होइन, कति वर्ष पुग्नुभयो अहिले?
हजुर, त कति वर्ष पुग्यो होला? 99 साले।
99 साले भनेपछि 77 वर्ष पुग्नुभयो होला। ओलीको बसोबास चाहिँ यहाँ थियो भनेर हुन्छ नि, ओली परिवारको यस्तो छ भनेर चाहिँ तपाईँलाई थाहा थियो पहिला?
ए, पिठुमा बोकेर स्कुल लगेको मैले।
ए हो र?
हो, पिठुमा बोकेर उहाँलाई पिठुमा बोकेर लगेको मैले स्कुल।
ए उहाँलाई? ए ए ए ए कहाँ पढ्नुहुन्थ्यो उहाँ स्कुल चाहिँ?
सिमले पढ्न।
ए सिमले पढ्नुहुन्थ्यो है। दर्शकवृन्द, अहिले चाहिँ म आइपुगेको छु सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली जन्मिनु भएको घर चाहिँ यही नै रहेछ र हामी सबै आइपुगेका छौँ। अब यही नै हो है घर चाहिँ उहाँ जन्मिनु भएको। अब ठाउँ चाहिँ कहाँ जन्मिनु भएको भने चाहिँ अब त्यो एक्ज्याक्ट थाहा नहोला, त्यो चाहिँ थाहा भएन नि त।
त्यो भित्र कहाँ जन्मिनु भयो त्यो चाहिँ पत्ता
होइन, त्यसै यो तल माथि होइन, तल मुनि नै त्यो अगेना थियो, त्यो अगेनादेखि पल्लो उतापट्टि पहाडमा पुरानो ओछ्यान हुने चलन थियो र त्यहाँनिर जन्मिनु भएको भन्ने कुरा उहाँ नै यहाँ आउँदाखेरि उहाँलाई त कसरी थाहा, अरू अरू मान्छेहरू पहिलेका मान्छेहरू
मुनिबाट
पुरानो मान्छेलाई चाहिँ
पुराना मान्छेहरू त्यही कुरा गर्छन्। अब त्यो
भन्छ। अहिले यसलाई अब संरक्षणको वातावरण चाहिँ चाहिएको पनि छ होला, गर्दै हुनुहुन्छ होला, के छ अहिले?
अहिले ठिकै छ यसको। अब अरू कुरा त केही भएको थिएन, यो लड्न आँटिसकेको थियो। यसलाई सानो सानो यो खरले नै जस्तो थियो सुरुमा त्यही स्टाइलले चाहिँ यसलाई बचाएर राख्ने भन्ने हिसाबले यसलाई खरले नै छाइएको अवस्था छ।
ए
गाह्रोहरू पनि विभिन्न कालखण्डका भूकम्पहरूले धेरै चर्काएर चाहिँ बिगारिसकेको अवस्था थियो। त्यसलाई यसो यहीँको स्थानीय मिस्त्रीहरूले चाहिँ खोलखाल बनाएर गाह्रो साह्रो लगाएर
ए
टालटुल
यसलाई मर्मत गरेर बचाएर राखिएको छ।
ए अहिले चाहिँ यहाँ को बस्दै हुनुहुन्छ त?
होइन, यही यतापट्टिको जो घर उहाँहरूकै रेखदेखमा छ। यो घर मचान जस्तो यो एउटै हो, यो एउटै हो,
ए ए एउटै भयो, दुईवटा घर छ, यो एउटै जस्तो भयो नि त।
यो एउटै घर। यो घर जुन मान्छेले अघि सङ्ग्रौला भने मैले उहाँले लिनुभएको थियो, त्यो सङ्ग्रौला आएर पनि 5-7 वर्ष यही घरमा बस्नुभयो।
हजुर।
पछि उहाँले बनाउनु भएको घर हो यो।
ए ए घर,
हिजो अस्ति 52-53 सालमा बनिएको घर यो भयो।
हिजो अस्ति बनेको
ए यो त धेरै अगाडि बना, यो त धेरै अगाडि बनाएर हजुरलाई थाहा छ यो बन्या?
यो उहिले अब यो 90 सालमा बनेको कि अगाडि बनिएको हो?
थाहा छैन, अगाडि नै बनेको अगाडि
अझै अगाडि? ए भनेपछि त ठिक छ।
थाहा छैन। हामीहरू त यहीँ आएर त्यहाँ आउँदो बस्थ्यौँ। अब अगाडिको चलन भिन्नै थियो,
हजुर।
भिन्नै थियो।
तलमाथि।
अब बुवा हामी आइपुग्यौँ होइन, तपाईँले त देख्नुभएको अलिकति अगाडि नै।
हजुर,
अब यो घर बनिएको चाहिँ तपाईँले थाहा पाउनु भने चाहिँ धेरै अगाडिको रहेछ।
धेरै अगाडिको थाहा पाइएन।
ए भन्छ अब अहिले त यसलाई यहाँ संरक्षणमै रहेछ होइन, यहाँ बस्नु पनि हुँदो रहेछ। अब यसलाई अब हामी प्रधानमन्त्री जन्मेको घर भनेपछि एक खालको विशेष पनि भयो। उहाँहरूकै अहिले त यो उहाँहरूले नै जग्गा किनेर चाहिँ यसलाई संरक्षणमा राख्नुभएको होइन त?
उहाँले नै बनाउनु लाउनु भएको यो जम्मै
ए ठिक छ।
पाकपुक हुन आँटिसकिएको थियो।
अब हजुर, अनि अब प्रधानमन्त्री अब यहाँ उहाँको जन्मस्थान होइन, यहाँका जनताहरू चाहिँ कतिको खुसी छन् उहाँप्रति? अब उहाँले गरे उहाँको कार्यकालमा कतिको विकास हुँदैछ यहाँ, थोरै के छ तपाईँलाई कस्तो लाग्छ?
होइन, अगाडि पनि त्यस्तै हो, विकासै थियो।
हजुर।
अहिले त झन् विकास हुन थाल्यो, झन् विकास होस् भन्ने ध्यानमा छौँ हामी।
ए ए होइन, अब कतिको मान्छे कोही कोही बेला केही गुनासो रहिराखेकै हुन्छन् जो चाहिँ पुगेको हुँदैन सम्बन्धित निकायसम्म, त्यस्ता त छैनन्?
ध्यानमा त्यसमा गुनासो हामीसँग चाहिँ छैन, हामीसँग छैन।
ए बाल्यकालमा उहाँको स्वभावको बारेमा पनि वृद्ध बुवाले सुनाउनुभयो। केपी शर्मा ओली तपाईँले देख्नुभयो सानामा होइन, केही त्यस्ता रोचक घटनाहरू छन् उहाँसँग लिएर उहाँलाई जोडिएका कुराहरू केही?
उहाँसँग हामी सँगै अलि हामी ठुला, उहाँसँग हामी खेल हिमखिम भएर हिँड्दाखेरि यो अमले चौतारो यहाँ परतिर पर्छ।
हजुर हजुर
त्यो चौतारामा मेरा बडाउका छोरा भाइले बर काट्यो।
हजुर
यहाँ केपी शर्माका बाख्रा जानुभयो,
हजुर
फ्याट्ट जाँदाखेरि माथिबाट डालो खसेर ठाउँको ठाउँ मरो खसे, खसी ठाउँको ठाउँ
बाख्रो। ए अँ, ठुलै थियो कि हो? खसी ठुलै थियो।
ठुलै थियो, ठाउँको ठाउँ मरो।
ए
त्यतिखेर हामीहरू दाजुभाइ ओर्लियो, धनबहादुर नि ओर्लियो माथिबाट गड्डा डड्डा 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 काम नथाल्यौँ। त्यस बेला जमाना पैसा त थोरै, तर काम नथाल्यौँ डरले। दाजुभाइ उहाँले थबक्कसँगले बुबा बुबा हजुरआमै ऊ त्यो डालो यता तानेर गएर ल्याएर फ्याट्ट पारेर यता ठोम्दा कोखामा लाग्यो, फ्याट्टै खसी मऱ्यो, हामीहरूलाई केही नगरिदिनुहोस् भनेर भने
ए ए
आफै उनीहरूले मारेको टुङ्गा गराइदिए।
ए त्यस्तो भन्नुभएको थियो। ए ऊ बेला चाहिँ त्यो आफूमा लिनुभएको थियो, त्यो सार्दाखेरि मरो भन्ने भयो।
सार्दा मऱ्यो भनेर
तपाईँ
हामीहरूलाई जगाइदिनु भयो हामीहरूलाई।
ए यहाँ कति पर हो त्यो कुरा भएको ठाउँ?
ऊ त्यहीँ पर
यो घरबाट 5 मिनट तलतिर
5 मिनट तलतिर अमले चौतारो भनिन्छ।
ए
बाख्रो तपाईँहरूले डालाले मऱ्यो, तर मैले आफै मारेको भनेर उहाँले चाहिँ बुबालाई भन्नुभयो।
माथिबाट उहाँले चाहिँ आफ्नै हो भनेर भन्नुभयो नि त। ए कति वर्षको हुनुहुन्थ्यो होला उहाँ त्यो बेला?
उहाँ त्यतिखेर 5-6 वर्षको मात्रै हुनुहुन्थ्यो, सानो।
ए त्यति सानै उमेरमा चाहिँ उहाँले आफू यस्तो भयो भन्नुभयो। ए
हामी भुरा के अरे उहाँ आमाको दुध खाँदा चाहिँ के अरे बोकेर लगिन्थ्यो, पिठुमा बोकेर।
ए प्रधानमन्त्री केपी शर्मा ओली सानो छँदा पढ्नुभएको विद्यालयकी शिक्षिका भगीरथा भूषाल अहिले केपी शर्मा ओली जन्मिनु भएको घरको रेखदेख गर्नुहुँदो रहेछ। उहाँसँग पनि मैले थोरै कुराकानी गरेँ।
हामी यहाँ आएको चाहिँ लगभग 4 वर्ष हुन लाग्यो। हामी यहाँ आउँदा चाहिँ यो घरमा भित्र बाख्रा बाँधेको थियो, बाहिर बस्तुको थलो थियो। अनि त्यहाँ चाहिँ सबै बाख्रा अब बाख्रा बाँधेर भत्केर खाल्डा खाल्डा भइरहेको थियो। अनि हामी आएर यहाँ आएर आउने बित्तिकैदेखि हामीले यो स्टार्ट गरेको हो यहाँको सरसफाइ गर्नलाई चाहिँ। अनि यहाँ आएर हामीले माटो बोक्यौँ फर्स्ट टाइम, त्यहाँको फोहोरहरू निकालेर अनि माटो बोकेर पुरेर घरहरू लिपेर अहिले चाहिँ धेरै चिल्लो भइसकेको छ। भित्र पनि जान सकिन्छ, नभए पहिला चाहिँ भित्र पनि जान सक्नु हुँदैन थियो अरू आउँदाखेरि। हामी चाहिँ यो जग्गाको वर्षमा होइन अब कमाएर आएको आम्दानीबाट अब के के फल्छ त्यसबाट अलि हल्का हामीलाई दिनु भन्नुभएको थियो।
हजुर
वर्षको 10,000 तोक्नु भएको छ होइन। 10,000 चाहिँ त्यही उहाँले पढ्नुभएको प्रणामी माविमा बुझाउने गरेको छ।
हजुर
सहज चाहिँ सहज नै छ। यहाँ चाहिँ धेरै सुविधा छ होइन, पानीको पनि सुविधा छ। पहिला चाहिँ पानीको सुविधा त्यस्तो साह्रो थिएन होइन।
हजुर।
पाहुनाहरू त अब आइबस्नुहुन्छ, टाढा टाढाको आउनुहुन्छ, अब खासै चिनजान चाहिँ हुँदैन।
प्रधानमन्त्री केपी ओली जन्मिनु भएको घर छेउका छिमेकी दाई विनोद सिलवालले उक्त जग्गा र हेलिप्याडको निर्माणका बारेमा केही कुराहरू सुनाउनुभयो। जस्तो अब यो जग्गा, यो निर्माण कार्य कहिलेदेखि सुरु भयो? उहाँले जग्गा कहिले किन्नुभएको थियो?
यो 63-64 जस्तो लाग्छ उहाँहरूले यो जग्गा किनेको।
ए किन्नुभएको।
हजुर,
कसले बेचेको थियो यो? पहिला कसको थियो यो?
यो उहाँहरूले चाहिँ तामाङबाट लिएको हो। यी तामाङ पनि यहीँ हाम्रो छिमेकी तामाङले लिएको थियो।
हजुर
उहाँ त्यो छिमेकी तामाङले सङ्ग्रौलाबाट लिएको, फेरि सङ्ग्रौलाले चाहिँ एकजना तिवारीबाट लिएको होइन।
हजुर।
त्यस्तो हुँदै हुँदै यो चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी सम्बन्धको हिसाबले मामा भन्छौँ।
ए मान्छे हजुर।
हाम्रो बुबा आमा उहाँहरूकै काखमा उहाँहरू हुर्किनु भएको हो। हाम्रो दाजु, मेरो जस्तो दाजु दिदीहरूसँग उहाँको चाहिँ जे अब उहाँहरू सँगै पढ्ने सँगै खेल्ने एउटा दौतरी साथी पनि हो र हामी सम्बन्धित मान्छे पनि हौँ।
ए हजुर हजुर।
हामी पनि यहाँ बसोबास गरेको 150-200 वर्ष अगाडिदेखिकै इतिहास हो यो।
ए
अहिले भर्खर आएर भर्खर थाहा पाउने कुरा भएन, तर उहाँहरूको इतिहास व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ उहाँको इतिहास चाहिँ के हो त भन्दा पछिल्लो पिँढीहरूले हामीलाई जति जानकारी दिए त्यही मात्रै थाहा पाउँछौँ।
हजुर।
उहाँहरूसँगको खेल्ने साथीहरू चाहिँ अब हामीहरू, म आफू होइन।
ए जस्तो अब यो जग्गा चाहिँ अब यो हेलिप्याड त अलिक वर बनाइएको रहेछ होइन, यो जग्गा चाहिँ कसको थियो पहिला?
हजुर हजुर, यो जग्गा भनेको यसको इतिहास नै भनेको हाम्रै जग्गा हो,
पहिला चाहिँ उनीहरू
ए तपाईँहरूकै हो होइन त?
हाम्रै जग्गा हो।
ए बुवाको घर चाहिँ कति पर यहाँ?
मेरो घर यी पर ऊ त्यो चौतारो ऊ
10 मिनट जति तलतिर उति परतिर हो।
ए अलिक परतिर हो होइन त।
चाहिँ।
भनेपछि अब अहिले त यो एउटा निर्माण अवस्थामा छ, यो त अलिकति सम्पन्न पनि भइसकेछ होइन हेलिप्याड।
हजुर,
अब यहाँ कहिले आउने भन्नुभएको छ उहाँले, प्रधानमन्त्रीले?
यो यस्तो छ, उहाँले म त्यहाँ आउँछु भन्ने गरेको कुरा त्यस्तो फिक्स कुरा केही पनि छैन अहिलेसम्मको जानकारी अनुसार।
हजुर।
यो कुरा के चाहिँ छ भने यो हेलिप्याड भनेको उहाँ एकचोटि आउनको लागि बनाइएको चिज होइन। यो चाहिँ यसलाई यो ठाउँको यो एउटा दुर्गम ठाउँ, यहाँ विकासको हिसाबले भनेको हिजैदेखि पछाडिएको ठाउँ हो, शैक्षिक हिसाबले मात्रै 8 अगाडि थियो, तर त्यसले यसलाई दीर्घकालीन सोच बनाएर चाहिँ यो चिज बनाइएको छ।
ए
यसमा आउन भनेको चाहिँ उहाँको चाहिँ 2008 साल फागुन 11 गते चाहिँ उहाँ जन्मिनु भएको रहेछ। यो बनाइसके पछाडि त्यसलाई हेर्ने पनि र म आफै जन्मिएको घरमा अनुकूल पऱ्यो भनेदेखि यसपालिको जन्मोत्सव चाहिँ त्यहाँ मनाउँछु है भन्ने गरेको चाहिँ जानकारी हो हामीलाई।
हजुर।
उहाँको स्वास्थ्य हरेक कुराले साथ दियो भने सायद त्यही अवसर बनाएर कस्तो बनाएछन् के भएछन् भन्ने यसलाई पनि हेरौँ।
ए
त्यही अवसरमा चाहिँ एउटा जन्मोत्सव पनि त्यहाँनिर मनाउँ है भन्ने गरेको चाहिँ कुरा सुनिएको हो।
मनाउँ।
हजुर।
त्यो कति सम्भावना हुन्छ त्यो भोलिका दिनहरूले नै बताउनेछन्।
ए त्यो छ। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।